गुहार गर्न सकिएन क्या, किनभने त्यति राति बेलामा उहाँहरू आएर फेरि मम्मीले त्यसो गरी गइसक्यो नि त। अब एक्कासी कहिले पनि हाम्रो घरमा त्यस्तो घटनाहरू घटेको थिएन थिए। अब मभन्दा माथि जेठाज्यूहरू हुनुहुन्न, मेरो श्रीमान जेठा हो, देवर र श्रीमान बाहिर हुनुहुन्छ। अनि त्यस पछाडि अब एकै नासे सासु बुहारी फेरि कतै लुकेर बसिसके फेरि आएर हामीलाई फेरि अब यसले हाम्रो बदनाम गर्छ, सबै कुरा थाहा पाइसक्यो भनेर आएर काट्छ कि मार्छ कि भन्ने डर लाग्यो।
मेरो एउटा लाटी बहिनी हो, लाटी बहिनी हो। घरमा दुईवटा मेरो भान्जा छैनन्, भान्जीहरू सबै बिहा भएको छ, बाहिर छन्। एउटा नातिनी छ, नाबालखा नानी छ सर। यसले के देखेर गएर चाहिँ त्यो घरमा अन्याय अत्याचार गर्यो, धाक धम्की दियो, मारिदिन्छु, तेरो खानदान मेटिदिन्छु भन्ने धम्की दियो। मेरो बहिनीको उमेर हेर्नु होला, मेरो बहिनीको अनुहार हेर्नु होला, मेरो बहिनीको अनुहार हेर्नु होला, मेरो बहिनीको उमेर हेर्नु होला। के सोचेर यो जाने अनि यसले जाने यसो दबाब गर्यो र भोलि मेरो बहिनी घरमा नभइदिए भए नातिनीलाई मार्दो रहेछ यसले। र यसमा मैले यति नै न्याय खोज्छु, यसले जाने यसले जाने पैसा ओछ्याएर खाओस्, पैसामा सुतोस्, मेरो बहिनीलाई न्याय मिलोस् सर। मेरो बहिनीको सिर्फ मैले न्याय नै खोजेको छु, यसलाई सजाय मिलोस्। यो गुनेगार हो। योभन्दा पहिला पनि यसले 9वटा घटना गरेको हो गाउँमा। यो जाने 9वटा घटना गरेको हो यसले पहिला पनि लाटोसितो जाने। अनि मेरो ज्वाइँ बितेको 13 वर्ष भयो, 13 वर्ष मेरो ज्वाइँ बितेको अन्तिममा यसले आएर यस्तो दबाब गरेर जाने मेरो बहिनीमाथि अन्याय अत्याचार गर्यो। न्याय पाऊँ सर, मैले मेरो बहिनीको न्याय मिलोस्। 36 वर्ष पुग्यो होला मेरो बहिनी, पुग्यो अहिले 60को हाराहारीमा छ सर, 60को हाराहारीमा छ सर। एउटा वयस भए नि हुन्थ्यो सर, एउटा उमेर भए पनि हुन्थ्यो सर, वयस भए नि हुन्थ्यो सर, एउटा उमेर भए नि हुन्थ्यो सर। कसरी चाहिँ सम्बन्ध हुने, कसरी चाहिँ लिङ्ग हुने सर। यसले यसको घरमा बोल्न सक्ने कोही छैनन्, यसको अघि पछि मान्छे छैनन् भनेर यसले दबाब गरेको सर, यसले दबाब गरेको सर।
उहाँको श्रीमान के भएर बित्नुभएको?
मृगौलो ड्यामेज भएको थियो सर ज्वाइँको। म विदेश थिएँ, म गाउँमा थिइनँ। मृगौलो ड्यामेज भएर खर्च गर्न नसकेर ज्वाइँ बित्नुभयो। आज एउटा म उसको दाइ हो, म आफ्नै दाइ हो सर, आफ्नै दाइ हो सर।
तपाईँ एउटा माइती हुनुहुन्छ, उहाँको आफ्नै दाइ हुनुहुन्छ।
म
तपाईँको आफ्नो बहिनीको न्यायको लागि तपाईँ
न्यायको लागि म रोइरहेको छु सर, म बहिनीको न्यायको लागि म रोइरहेको छु सर, रोइरहेको।
हजुरले के बुझ्नुभयो त्यो दिनमा के के भएर रहेछ?
मैले यो बुझेँ सर, मैले बिहान अबेला थाहा पाएँ। अबेला थाहा पाएँ जाँदाखेरि मैले बनाइदिएको ढोका लात्ताले हानेर ढोका तोडिएको थियो। बहिनीलाई खाँचो बाटो समातेर मुन्तिर झारेर भुइँमा लतारेको थियो। बहिनीले भुइँमा खुट्टा यसो कुर्कुच्चा घोच्दाखेरि तपाईँको जाने भुइँमा खाल्टा परेको थियो सर। अब बहिनीको शरीरमा हामीले हात हालेर हेर्नु त भएन, महिलाहरूले हेर्दाखेरि शरीरको बहिनीको साम्रा साम्रा मुट्कीले हानेको, त्यस्तो जाने घाउहरू महिलाहरूले बताएको देखियो सर, देखियो सर। भनेपछि आज यो लाटी बहिनी गतिलो कान सुन्दैन सर, राम्रो कान सुन्दैन, त अलि साह्रो बोल्नुपर्छ, टाढाबाट साह्रो बोलाउनु पर्छ सर। र यतिको यसै न्याय पाऊँ सर।
नमस्कार, सुर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफास गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा जस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरू माझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, एकजना आमा हाम्रो माझमा हुनुहुन्छ। 59 वर्ष पुगेकी आमा, जसलाई चाहिँ एकजना पुरुषले, 41 वर्ष पुगेको पुरुषले बलात्कार गर्यो। म्याग्दी जिल्लाको घटना, म्याग्दीको धौलागिरी गाउँपालिका वडा नम्बर 7 को धारापानी भन्ने ठाउँमा घटेको यो घटनालाई यहाँहरूको माझमा हामी पस्कन खोजिरहेका छौँ। आमालाई जसले बलात्कार गर्यो उसलाई प्रहरीले अनुसन्धानको लागि पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। यस सन्दर्भमा आमासँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। सत्य तथ्य के हो, घटना कसरी भएको हो, यो विषयमा हामी आमासँग कुराकानी गर्न खोजिरहेका छौँ। आमा नमस्कार,
नमस्कार।
हजुरको आफ्नो परिचय दिनुहोस्, आफ्नो नाम भन्नुहोस् त।
मेरो सन्जु बिग हो।
सन्जु विक, घर चाहिँ
सन्जु बिग। गाउँको नाम मबिर भन्ने हो सर।
ए धारापानीको महावीर भन्नेमा बस्नुहुन्छ।
मबिर।
ए हजुर, अनि हजुर 59 वर्ष पुग्नुभयो।
त्यहाँबाट हजुर 59 भएँ। 10 भाबिना त नाना भइसकेका छन् सर मेरो।
अनि हजुरको जुन यो फागुनको 25 गते होइन, 25 गते यो घटना घटेको भन्ने कुराहरू हजुरले गरिराख्नु भएको छ।
हजुर
एकजना प्रेम परियार नाम गरेको व्यक्तिले तपाईँलाई बलात्कार गरेको हो।
हजुर हजुर त्यही हो।
कसरी भयो त्यो, कति बजे आयो, त्यसले के के गर्यो होइन, तपाईँ कुन अवस्थामा हुनुहुन्थ्यो, घरमै हुनुहुन्थ्यो, घरमै आएर बलात्कार गरेको कुरा गर्नु भएको छ, घटना कसरी भयो आमा?
त्यो घरमै थिएँ सर। होइन, अब म यहाँ बिनीबाट मोबाइल किनेर गएर गाडी झ्याकेर बुहारीले खाना नि बिस्तारै लगिदिएँ सर। अनि म वहीँ खाएर वहीँ सुतेको थिएँ, न त सुतेर 2 दिन सुत्या बेलामा रातको 1 बजे 2 बजे आएको थियो सर। सोराङ्गै आएर त्यहाँबाट पहिला बाहिर लाइट बालाबाट फेरि बाल्यो। त्यहाँबाट म त बुहारी उठेछन् हो कि कति राति उठ्छन् हो बुहारी खाली भने सर। झ्यालबाट लुगा what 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 मेरो यसै म सुत्नेको आहारमा झ्याल छ सर। त्यो झ्यालमा बलाङ गोतौरी कम्मल पताउँदै पताउँदै लगाएको थिएँ।
हजुर
सानो पुवाल थियो, यस्तै हात पस्ने पुवाल थियो। त्यहाँबाट त्यो लुगा सब हात उतै फाल्यो। त्यहाँबाट म डराउन लागेँ। अब आइमी मान्छे एक्लै सुर्गामा सुतेर लगलग कामेर बुहारी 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 भन्दा भन्दै ऊभलि देउराहरूलाई बोलाउँदै बोलाउँदै उल्टो ढोका दुई चोटमा बाङ्गै फोरेर भित्र पसालिदियो। त्यहाँबाट भित्र पसालेर मलाई त उठेर म सुत्ने बिस्तारा खाटको छेउमा खाट ऊ झ्याल थियो, सानो झ्याल, त्यो झ्यालबाट कान्छा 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 भनेर नसुनी फेरि ड्राइभर काले भन्यो, उता मायालाई भन्यो, गरेर गरेर आएर ढाडमा सामान गुन्डीमा पतार्यो। गुन्डीमा पतार्दाखेरि त्यहाँबाट मुख सुन्न लाग्यो सर। म ढाड सिधै उसले जे जे गरेको छ त्यही त्यही भनेको छु मैले।
हुन्छ हुन्छ भन्नु।
त्यहाँबाट मुख थुन्न लाग्यो, न त घरि यसो गर्छ घरि यहाँ यसो गर्छ, मुखमा थुन्छ। त्यहाँबाट मलाई त उठ्नै दिएन सर। घरि कहाँ पतार्छ घरि कहाँ पतार्छ, मैले फुर्किन भन्छु, उसले घरि गरेर मलाई उठ्न दिएन सर। लास्टै हालत लिएर छोडेर न त पछि बुहारी बुहारी भनेर मुख नथुन्या भए पनि गुहार पाउँदा पनि मुख च्याप च्याप थुन्दाखेरि गुहारै पाइनँ मैले। न आज मानीमा पुगी सबै यदि भए मेरो छोरीचेली मुख देख्न पाउने भएँ भने सर। म त्यो दिन मारेको राख्यो। त्यहाँभन्दा पहिला अहिलेको अगाडि आजभन्दा अस्तिको घटनाभन्दा त्यहाँभन्दा पहिला पछि पनि त्यसले रातिमै आएको सर, मैले ढाँट्दैन।
तपाईँलाई बलात्कार गरेको कुरा जो छ त्यो 25 गते भयो, त्योभन्दा अगाडि पनि त्यो मान्छे आएको थियो?
हजुर भयो। आएको थियो। म एक्लै थिएँ सर, एक्लै थिएँ। के राति उनीहरू बिस्तारामा थिए, बोलाउँदा मुख थुन्ने। अन्त त रातको त्यति बेला त 12 बजे आएको थियो सर।
कहिले आएको थियो त्यो, कति गते तपाईँलाई याद छ?
2 वर्ष अगाडि हो क्या, 2 वर्ष अगाडि हो।
ए
त्यहाँबाट त्यतिखेर मैले त हाँसेको दाले हानेर त्यतिखेर धेरै गर्न पाएन। मलाई त्यो कम्मलमा बेरेर उहाँ उहाँ अतनी गएको थिएँ। म त सास थुनिन्छ क्या मर्छु क्या भन्ने भएको थियो त्यति बेला नि। तँलाई देख्लास् भोलि तेरो हालत कस्तो हुन्छ भने झन् म कान नसुन्ने उसो स्वास्नी आमा ठाउँ जान्छु भन्दा झन् पिछा पिछा परेँ। म सोझो मान्छे, बरु डाइरेक्ट पुलिस थानामा जानु पर्ने रहेछ, मेरो दिमाग पुगेन सर। अहिलेलाई माफ ल्याइदेऊ भने भने गरेँ। अहिले त झन् लास्टै हालतै लिएर छोड्यो जात बिटी। मैले न्याय पाऊँ सर, त्यसलाई जिन्दगीभरि निस्किनै नपाउने बनाइदिनु। मलाई त्यसलाई त च्वाट्टै मन्तो काटेर न त खोलामा मन्तो एक छिर ज्यान एक छिर बनाउनु जस्तो भएछ सर। सोराङै सोराङ आएको सर, मैले ढाँट्दैन, सोराङै आएको। यो कुरा बाहिर फैल गरिस् भने तँलाई पनि मार्छु, त्यो छोराहरूलाई पनि मार्छु भन्दाखेरि म डराएर कौरेर बसेको सर। नत्र म यस्तै गर्थेँ मैले त्यसलाई।
2 वर्ष अगाडि पनि तपाईँलाई बलात्कार गरे हो।
अनि म त ज्वाइँहरू छन्, छोरा छन्, छोरी छन्, मलाई के भन्लान्, मलाई इज्जतको मय छैन। त्यति बेला नि त्यो लुक्न गएको थियो सर। म उसो बिहान उठेर अब राति आइदियो, म कहाँ जाउँ, म आई मान्छे डराएँ। राति नै अब उ बेला मोबाइलमा हातमा मोबाइल नि थिएन सर, अहिले पो छोरीले किनिदिएका छन्, उ बेला मोबाइल नि थिएन। अन्त त बिहान उठेर स्वास्नी आमा ठाउँ जाँदा त पिछा पिछा परे। अहिले ल धाप्छ पार्यो अहिले भनेर गाउँ समाजले नि, गाउँ समाज दुखी गरिबलाई हेर्दैनन् सर। त्यस्तो हामी लाटा लाटी लाछा लाछालाई हेर्दैनन् यो।
25 गते रातको 1-2 बजे सिधै आएर ढोका फोर्यो।
ढोका फोर्यो।
ढोका फोरेर अनि तपाईँले बुहारीले किन डाङडाङ डुङडुङ गर्छ त्यस्तो लाग्यो, तर ऊ मान्छे आयो, आएर तपाईँलाई समात्यो, समातेर अनि सिधै पल्टाउने, त्यस पछाडि चाहिँ बलात्कार गर्यो,
मुख थुन्ने गरे, बोल्दाखेरि मुख ट्याप ट्याप थुन्थ्यो।
मुख थुन्यो।
बोल्नै दिन्थेन, गुहार गर्नै दिन्थेन। अन्त यो यिनीहरू माथि पुऱ्याइदिने सर, मेरो अझसम्म छुन भयो होइन यिनीहरू। यो मन्टो एक ठाउँ, यो एक ठाउँ बनाइन्थ्यो, त्यस्तो पापी। अझ त्यो दिन लुक्न नगए भए घरै गएर मेरो ताकाले भेटेको पिच्छु भनेर गएको थियो। बिहान नै रिसले आँखा नदेखेर मुना भागेको थियो। त्यो हातले मैले यसो यसो गर्ने भए गरेँ, अनि एउटा हातले कपडा मुखमा पुछाएको थियो। त्यस्तो हालतै
त्यो चिच्याउँछ कराउँछ भनेर।
हालतै लिएर छोडेको सर। त्यो दिन मलाई म नगरे भए म मार्थ्यो मलाई।
अनि 2 वर्ष अगाडि तपाईँलाई 2 वर्ष अगाडि पनि बलात्कार गरे हो,
म त्यतिखेर मैले आँसीले हानिदिएर एकैचोटि निस्किएर गएको
तपाईँलाई केही गरेन त्यति बेला?
होइन गरेको सर। मैले होइन त्यतिखेर मैले आँसी छेउमा राखेको थिएँ र आँसीले कम्परामा हानिदिन्छु र रन फन्नेर गएको
नराम्रो गर्न गर्यो।
गरेँ
अनि त्यति बेला किन भन्नु भएन हजुरले चाहिँ मलाई यस्तो गर्यो भनेर?
होइन। म गएको गाउँमा समाजमा नि गएँ। अहिलेलाई त्यो आमाहरू अब स्वास्नी मास्टर थियो अरे गाउँभरि नि, उसले मान्छे उ गरिसकेछ, म लाटो मान्छे, अब छोरीहरू टाढा टाढा। अन्त त माफ ल्याइदियो, माफ ल्याइदियो, अहिलेलाई धापछोप पार पानी, अहिलेलाई माफ ल्याइदियो भनेर म घर आएँ। पछि उता गाउँमा गइकन जम्मै बिस्तालाई अहिले मै गएको सर।
25 गते रातको 1-2 बजे आएर उसले चाहिँ तपाईँलाई नराम्रो गर्यो, बलात्कार गर्यो, त्यस पछाडि के के भयो?
हजुर, त्यस्तो गरेर मलाई अब मरि क्या भने म लास्टै हालतै लिएर म ऊ भए गरेर म गरेर फालिसालेर फुत्किएर गयो सर।
हजुर,
गयो म बल्ल बल्ल ठनठन काम्दै बुहारी ठाउँ गएँ। अनि बुहारीलाई बोलाएर भित्र हेरेँ, यस्तो म यस्तो चिच्याउँदा कल्लाउँदा नि किन उठिन बुहारी भन्दा मैले थाहा पाइनँ मम्मी, थाहा पाइनँ भने। अन्त म बल्ल बल्ल उठेर बुहारी ठाउँ ठनठन काम्दै गएँ। त्यहाँबाट ऊ मैले तँलाई भोलि जेलमा लग्छु यस्तो उस्तो तारी पहिला पनि सुहाएँ, तेरो आमाले तेरो स्वास्नीले माफ मागे, अहिले त तेरो हालत कस्तो हुन्छ भनेर सबै भन्दाखेरि बल्ल छोडेर गएको। अन्त बुहारी ठाउँ गएर जाम भर्खरै त्यसलाई चाँद जाम भनेर बुहारीले राति बिहान जाम्ला भनिदियो। त्यहाँबाट त्यहाँ ऊ मुना भागेछ सर। म उसो स्वास्नी र आमा ठाउँ गएँ, त्यहाँबाट गाउँ समाजमा गएको सर।
अस्ति 25 गते तपाईँलाई बलात्कार गर्यो, यो बिचमा 2 वर्ष बिचमा चाहिँ ऊ आयो कि आएन?
हजुर, आएन, च्याप्पै आएन सर, आएन।
सुरुमा तपाईँले आँसीले हान्नुभयो, त्यस पछाडि होइन भाग्यो।
भाग्यो।
अहिले चाहिँ उसले एम्बुलेन्स चलाउँछ, पालिकाको गाडी चलाउँछ भन्छन्।
एम्बुलेन्स पालिकाको गाडी चलाउँछ।
हजुर,
अनि गाडी उहाँ कहाँ राखेर रातारात फेरि उमै गएको, मलाई त्यति घटना पारेर अनि उमा गएको। घरमा भेटाइनँ त्यसलाई।
मलाई त मार्नै खोजेको थियो सर। त्यसलाई जसो गरे पनि त्यसलाई 15, 20, 30 वर्ष जेल खाने न्याय लागोस् सर मलाई। नत्र यस्तो नगर्ने भने सर यसले फेरि आएर मेरो बुहारीलाई मार्छ, मेरो छोरालाई पनि मार्छ यसले।
हजुरको घरमा को को हुनुहुन्थ्यो त्यति बेला 25 गते?
घरमा ए बुहारी म मात्रै थियौँ सर। बुहारी फेरि उनी सुत्ने यस्तै तल उब्री छ, म तल सुत्थेँ। अघि पछि त सँगै सुतिन्थ्यो नि। त्यो दिन त्यति घटना हुनलाई कि गाडीबाट गाडी लास्टै भएर गएको, आँटीमा जाने जग्गा लाएन, जिउ लत कसो कसो भएर घुमाएर तल्सी सुतेँ। र खा भने त्यो कुकुर त्यो मुढार जसको घरमा पनि पस्छ सर।
हजुरको घरमा को को हुनुहुन्छ?
बुहारी म मात्रै हो, श्रीमान बितेको।
हजुरको श्रीमान? तपाईँ एउटा चाहिँ विधवा महिला हुनुहुन्छ।
हजुर।
जो तपाईँलाई नराम्रो गर्यो त्यो मान्छेको आफ्नो मान्छेहरू घर परिवारले तपाईँलाई के भन्छन्?
के भन्यो, केही के गर्ने, मेरो श्रीमानै अगतिलो छ, अब त्यो घरमा आउँछ अनि बल्ल म फोन गर्छु भन्दै थियो सर। मैले पहिला पनि त यस्तै गरेर मलाई धापछप पारेको, अहिले म तेरो पोइ जासु जाऊ, म सर ठाउँ गए पनि तेरो पहिला जहाँबाट पनि झिकाउँछ, म बस्दैन, मलाई खुर्कै घर जा भन्थ्यो क्या त्यो आइमाईले, त्यसको श्रीमतीले। म जान्न, म सर्रै पहिला गाउँमा जान्छु, अनि गाउँमा गएर गाउँको मान्छे नि यस्तो हुन्, म जान्छु तागमा सर ठाउँ जान्छु भनेर न त।
तपाईँको एउटा छोरा बराबरको मान्छेले तपाईँलाई नराम्रो गरेको छ, के भन्न चाहनुहुन्छ अन्तिममा, लास्टमा के भन्नुहुन्छ?
अनि मलाई न्याय चाहियो, जसो गरेर भए पनि मलाई न्याय चाहियो सर। त्यसले मलाई मारेकै राखेको, मेरो पिठो भएर बाँचेँ म, गुहार गर्न पनि पाइनँ मैले, मुख थुन्यो, अपराध गर्यो, अपराध गर्यो त्यसलाई, त्यसको जसो मलाई अपराध गरेको त्यस्तै त्यसलाई अपराध दिनु सर।
दर्शकवृन्द, जो उहाँको बुहारी हुनुहुन्छ, घटनास्थलमा जे भएको थियो त्यो सम्बन्धमा उहाँको बुहारीसँग हामी बुझ्न खोजिरहेका छौँ। नमस्ते।
नमस्ते।
25 गते तपाईँको सासूलाई प्रेम परियार नाम गरेको व्यक्तिले बलात्कार गरेको हो।
हजुर।
त्यति बेला तपाईँ त्यहीँ घरमा हुनुहुन्थ्यो?
हजुर, म घरमै थिएँ।
कसरी भयो? तपाईँ सुत्नु भएको थियो, कसरी तपाईँले थाहा पाउनु भएन कि उहाँलाई बलात्कार भएको, ढोका फोरेको, यताउता उहाँ कराएको केही सुन्नु भएन?
त्यो त सुनेन सर मैले। म आतीमा सुत्छु, मम्मी तल्लो तला सुत्नुहुन्थ्यो। मम्मीले त्यस्तो भइसकेपछि बुहारी बुहारी मलाई यस्तो यस्तो गर्यो त्यसले, ढोका खोल भनेर मलाई बोलाउनु जानुभएको थियो।
कस्तो
एकदमै काम्दै कस्तो आवाजै कस्तो अर्कै निकाल्नु भएको थियो क्या। म अब त्यति मध्यरातमा म सुतिरहेको त्यस्तो अब 12-1 बजीतिर जानुभएको रहेछ नि त उहाँ, 1 बजीतिर जानुभएको रहेछ। त्यस्तो गरिसकेपछि मम्मी आटीमा जाँदाखेरि 2:30 भइसक्यो, 3 बज्न लागिसकेको थियो। म एकदमै गहिरो निन्द्रामा परेको थिएँ। अनि त्यसरी फेरि मम्मीले ढोका घचघचाउँदै बुहारी ओ बुहारी ढोका खोल न भन्दै एकदमै आत्तिएर जानुभएको थियो। अनि मैले मम्मी यसरी कहिले आउनु भएको थिएन थियो, के गर्न आउनु भएको होला यति राति भन्ने मैले ढोका खोलेँ। अनि मम्मी हतारिँदै भित्र पस्नुभयो। अनि त्यसरी फेरि ढोका आफै ड्याममा लगाएर के भएर मम्मी किन यसरी आत्तिनु भएर भनी भन त पल्तिर तलतिरको ऊ आएर मलाई यस्तो यस्तो गर्यो, मलाई हातपात गर्यो, मेरो हात कन पछि फर्कायो, मलाई मुख थुन्यो, मलाई बोलाउन पनि दिएन, मलाई उचालेर बुहारी भनेर कराउँदाखेरि कान्छा कान्छा भनेर झ्यालमा गएर कराउन खोज्दाखेरि उसले मलाई खुट्टाबाट तानेर भुइँमा पछार्यो भनेर भन्नुभएको थियो।
तपाईँलाई त्यो ढोका डाङडाङ डुङडुङ गरेको, ढोकै फोरेको त्यस्तो केही सुन्नु भएन?
त्यस्तो मैले सुनेन। तल्लो कोठा एकदमै गुप्तो छ, माथि चाहिँ माथि आधीमा केही नै सुनिँदैन क्या, त्यसैले मैले केही पनि उ गरिनँ।
उहाँले चाहिँ बुहारी मलाई यस्तो भयो भनेर भनिसकेपछि
हामीहरू अब छरछिमेकहरू त हुनुहुन्थ्यो, तर हामीले उहाँहरूलाई गुहार जुहार गर्न सकिएन क्या, किनभने त्यति राति बेलामा उहाँहरू आएर फेरि मम्मीले त्यसो गरी गइसक्यो नि त। अब एक्कासी कहिले पनि हाम्रो घरमा त्यस्तो घटनाहरू घटेको थिएन थिए। अब मभन्दा माथि जेठाज्यूहरू हुनुहुन्न, मेरो श्रीमान जेठा हो, देवर र श्रीमान बाहिर हुनुहुन्छ। अनि त्यस पछाडि अब एकै नासे सासु बुहारी फेरि कतै लुकेर बसेको छ कि फेरि आएर हामीलाई फेरि अब यसले हाम्रो बदनाम गर्छ, सबै कुरा थाहा पाइसक्यो भनेर आएर काट्छ कि मार्छ कि भन्ने डर लाग्यो। त्यसैले गामगुममै ढोका थुन्यौँ। रातभरि सासु बुहारी त्यत्तिकै ननिदाइकन त्यस्तै थारै बसेर दिन बिहायो। अनि त्यसरी त्यसको घर गएर बिहानमा गएर सोद्धाखेरि मलाई थाहा छैन, बिरामी लगेर पोखरा गएको आएको छैन भनेर उहाँको श्रीमतीले भन्नुभयो। आएपछि अहिले भर्खर हजुरको बुढालाई तत्काल फोन गरेर डाक्नु, हाम्रो घरमा गएर छोरी मान्छे आइमी केराती बसेको घरमा छोरा मान्छे भइदिएको भए उहाँले त्यस्तो गर्न सक्नुहुन्न थियो होला। आइमी केराती देखेर गएर हातपात गर्नुभयो, नराम्रो काम गर्नुभयो भनेर उहाँलाई भन्दाखेरि एकदमै मलाई रिस उठेको छ। म आफैले तातो रिस गरेर उसलाई फोन गरी भन्दा ऊ कतै भाग्न सक्छ। म उहाँ आए घरमा आएपछि तिम्रो नम्बर मलाई दिछार, म फोन गरेर अनि त्यहाँदेखि फेरि बोलाउँछु भनेर भन्नुभयो। अनि त्यसरी हाम्रो मनले नै मानेन, हामी गाउँमा निवेदन दिन गयौँ, दिदीलाई खबर गऱ्यौँ, सबलाई हल्ला पनि गऱ्यौँ बिहानमा। अनि त्यसरी यस्तो ठुलो घटना घटेको पुलिसलाई नै खबर गर्नुपर्छ भनेपछि हामीले तत्कालै पुलिसलाई खबर गरेको।
अनि अहिले के भन्छन् उनीहरूले, जो उसको चाहिँ प्रेम परिवारको परिवारले के भन्छ?
उहाँहरूले चाहिँ मिलाउनै खोज्नु भएको छ क्या, पैसा दिने, पैसा दिएर मिलाउने यान त्यान। मम्मीले के अरे गुहार गर्न खोज्दा पनि एकदमै हात पछाडि लगेर फर्काएर तँलाई नि मारिदिन्छु बुहारी भनेर कराउँछिस्, तेरो नातिनीलाई नि मारिदिन्छु, तँलाई पनि मारिदिन्छु, तेरो बुहारीलाई नि मारिदिन्छु भनेर उहाँले धम्की दिनुभएको थियो अरे। उहाँलाई जसरी हुन्छ उहाँलाई ज्यालमै जन्म कैदै बलात्कारी केस र ज्यान माराको केसै सजाय हुनपर्छ, जसरी नै हामीले न्याय पाउनै पर्छ।